बलिदानको ट्रेलरले यति बेला विश्वव्यापी रूपमा हंगामा मचाएको छ।
यस,
एउटा बाघले 100वटा स्याललाई जित्न सक्छ भने 100वटा स्याल मिलेर पनि एउटा बाघको शिकार गर्न हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुन्छ भनेर यहाँ बलिदानको ट्रेलरले देखाइसकेको छ। बलिदानको ट्रेलरको चर्चा यति भएको छ कि चर्चा पनि पहिलो पटक डराएको छ। सबै ट्रेलरलाई पछि पार्दै बलिदानले यति बेला युट्युबमा एक लौटी रूपमा राज गरेको देखिएको छ। कस्तो राज गरेको छ, कतिको धमाका भएको छ, बलिदानको धमाका कस्तो होला, विश्वव्यापी रूपमा हंगामा कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ र ट्रेन्डिङमा पर्न सफल भएको छ कि छैन यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। कार्यक्रममा सुरु गरौँ अमन ढकालज्यूलाई स्वागत गरेर है। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
ल भन्नुहोस् सर, बलिदानको धमाका होइन चौतर्फी रूपमा बवाल भएको छ भन्ने सुनिएको छ होइन, विशेष गरी समीर भट्टलाई बाघ भनेको छ, के छ त? बाघले जस्तै उनले जङ्गलमा राज गर्न सफल भएका छन्, जङ्गल कब्जा गर्न सफल भएका छन् कि छैनन् त?
यार के भन्नुभएको सर तपाईँले? समीर भट्टलाई बाघ भन्नुभएको? समीर भट्ट बाघ होइनन्, समीर भट्ट सिंह हुन्, सिंह। धेरै भयो चुवा बिल्लीको खेल, अब बाघबाट उनको ट्याग सिंहमा गइसकेको छ। बाघ त धेरै भइसक्यो नि यार, जसलाई पनि बाघ बनेको छ, जसलाई पनि बाघ बनेको छ होइन। अब धेरै भयो बाघ, बाघहरू धेरै भयो। अब असली राजा को आउँदैछ? सिंह आउँदैछ। यस, समीर भट्टको पर्फर्मेन्स हेरेर, बलिदानभित्र उनको एक्सन हेरेर, उनको फाइट हेरेर, उनको कान कटाई हेरेर, उनको त्यो खोडा हनाइ हेरेर, उनको त्यो मुक्का हनाइ, लात्तो हनाइ हेरेर यति बेला मान्छेहरू जिब्रो यसरी टोकेको अवस्था छ। ओहो हो हो, के आयो यस्तो, कहाँबाट आयो यस्तो, के गर्यो यस्तो, ओहो खु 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 पुक्स पुक्स खु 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 पुक्स टाइपको यस्तो टाइपको फाइटहरू मात्रै हेरिरहेको नेपाली समाजमा एकैचोटि यस्तो खालको चाहिँ एक्सन, पुरा साउथ इन्डियाको टाइपको एक्सन गर्ने खालको, बलिउड टाइपको, हलिउड टाइपको एक्सन गर्ने खालको हिरोको इन्ट्री भइसकेपछि अब यहाँनिर त भागाभाग नहुने त कुरै भएन सर। बाघ मात्रै नभन्नुहोस्, सिंह भन्नुहोस्, सिंह सर।
है।
हजुर हजुर।
अनि के सर, अब तीनवटै फिल्मका ट्रेलरहरू सार्वजनिक भए होइन, केही दिन अगाडि माइती घरको ट्रेलर सार्वजनिक भएको थियो होइन, त्यसै गरी अस्ति शुक्रबार चाहिँ बलिदानको ट्रेलर सार्वजनिक भयो होइन, यो शनिबारको दिनमा चाहिँ हरिबहादुरको जुत्ताको ट्रेलर सार्वजनिक भयो है। अब यी तीनवटा चलचित्रको बवाल भिडन्त हुँदैछ, के छ त सर, कुन चाहिँ चलचित्रको ट्रेलरलाई बढी दर्शकहरूले रुचाएका छन्, कुन चाहिँ चलचित्रको ट्रेलरले बढी धमाका मचाउला त?
होइन सर, तिनवटा मात्रै होइन, चारवटा हो। वास्तवमा भन्यो भने एउटा फिल्म अर्को पनि छ, अभिमन्यु, यो पनि भिडन्तमा छ। तर अभिमन्यु अलिकति चेपुवामा पर्न सक्ने सम्भावना देखिएको छ। अझै विशेष भिडन्त त यता माइती घर र हरिबहादुरको जुत्ताको हुने देखिएको छ। बलिदानलाई त कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। सूर्यलाई हातले छेक्न खोज्नु के हो? मूर्खता होइन?
मूर्खता हो, मतलब आँखालाई यसरी छेकिएला अन्ततिर त उज्यालै हुन्छ होइन।
मूर्खता हो। बलिदान ओ यस्तो कुरो, बलिदानलाई पनि छेक्छु, बलिदानलाई पनि रोक्छु, पछार्छु भनेर कसैले सोच्छन् भने ए बाबा बुझे हुन्छ, बारुलाको पोलोमा यसरी हात हालियो।
हात
किनभने बलिदान भनेको यति बेलाको छुट्टै मुभी हुने देखिएको छ। अब भ्यूकै विषयमा चर्चा गर्नुहुन्छ भने बलिदान लगभग लगभग अहिलेसम्ममा यसको ट्रेलरमा चाहिँ 1.4 मिलियन यानि कि 14 लाख लगभग लगभग यो माथि चाहिँ क्रस भइसकेको छ यसको भ्यू
माथि भइसक्यो।
हुन त अभिमन्युको भ्यू 1.6 मिलियन पुगिसकेको छ, तर 3 हप्ता भइसक्यो यो फिल्म को यो ट्रेलर आएको। त्यो कारणले गर्दा अब समयको हिसाबले चाहिँ यसलाई हामीले तुलनामा राखेका छैनौँ र यति बेला भर्खरै रिलिज भएको हिसाबमा चाहिँ हेर्ने हो भने बलिदानको सबैभन्दा बढी भ्यू आएको छ।
है, 14 लाख। कमेन्ट त्यस्तै छ, लाइक त्यस्तै छ। लगभग माइती घरको ट्रेलरलाई यसले जितेको छ भ्यूको हिसाबले। माइती घरको ट्रेलरलाई, माइती घरको ट्रेलर त अलिकति अगाडि आएको हो त जे भए पनि बलिदानभन्दा, तर बलिदानले माइती घरलाई पनि उसिनेको छ भने यता हरिबहादुरको जुत्ताको भने अब अहिलेसम्म पनि 1 मिलियन पुग्न सकेको छैन, अलिक कमै छ। तर तिनटै ट्रेलरलाई यहाँ दाँजेर हेर्ने हो, अनुमान लगाउने हो, एनालाइसिस गर्ने हो भने सबै 101 छन्, सबै 101 छन्। माइती घर पनि 101 छ, बबाल कन्टेन्ट देखिएको छ। हरिबहादुरको जुत्ता पनि बबाले कमेडी टाइपको देखिएको छ भने विशेष चाहिँ बलिदान देखिएको छ। तिनटै मध्ये सबैभन्दा नम्बर 1 चाहिँ बलिदान नै ट्रेलर अहिले मानिएको छ भनेर प्रष्ट रूपमा भन्न सकिन्छ। किनभने ट्रेन्डिङको विषयमा पनि चर्चा गर्ने हो भने ट्रेन्डिङमा चाहिँ नेपालमा नम्बर 1मा कुन छ?
बलिदान
बलिदान छ। नम्बर 1मा ट्रेन्डिङमा बलिदान छ। बलिदानलाई कसैले पनि उछिन सकेको छैन। केवल नेपालमा मात्रै होइन सर, जापानतिर, कोरियातिर, साउदी अरबतिर, यता चाहिँ कुवेततिर, कतारतिर, जताततै ट्रेन्डिङमा गइरहेको छ चलचित्रको ट्रेलर। भनेपछि नेपाल मात्रै हल्लायो सर, यसले नेपाल मात्रै हल्लायो, विश्वव्यापी रूपमा तहल्का पिट्यो, राँको बाल्यो, आगो बाल्यो। अब दसैँमा त नोट छाप्ने मेसिन तयार भएको छ, यानि कि बलिदान फिल्म तयार भएको छ। अब कति बिटो हान्ने हो, दिनको कति करोड हान्ने हो, यहाँ चाहिँ गर्न पनि गाह्रो हुन सक्ने अवस्था देखिएको छ। साथै नेपालमा अहिलेसम्म वर्ल्ड वाइड रूपमा चाहिँ 100 करोडभन्दा माथि कलेक्सन गर्ने फिल्म छैन होइन। पहिलो फिल्म बन्छ होला चलचित्र बलिदान भनेर अनुमान लगाइएको छ। तर पनि भन्न सकिन्न, अब कन्टेन्ट कतिको दमदार छ भन्ने पनि प्रश्न रहन्छ। कतिपयले भन्छ नि प्रेम गीत अब ट्रेलरहरू हेर्दाखेरि कस्तो एक्सपेक्ट गरिएको थियो, तर हलमा गएर हेर्दाखेरि खासै त्यस्तो बवाल त थिएन, ठिकै थियो।
होइन, कमाउनु त कमायो नि त सर।
कमाउनु त कमायो, वर्ल्ड वाइड रूपमा त 35 करोड कमायो होइन, तर नेपालमा जति गर्नुपर्ने थियो त्यति चाहिँ अलिक गर्न सकेका थिएन। राम्रो त राम्रै गरेको हो, तर एक्सपेक्टेसन अझै बवाल थियो त्यो फिल्मप्रति। त्यसै गरी बलिदान फिल्मप्रति पनि एक्सपेक्टेसन धेरै छ। केजिएफ फिल्म जस्तो टाइपको एउटा फिल्म हुन्छ भन्ने देखिएको छ, सलार फिल्म टाइपको हुने देखिएको छ होइन। भनेपछि यस्तो अब अलिकति साउथ इन्डियाको मास्टरपिस मुभीसँग तुलना भइसकेपछि यो चलचित्रलाई एक्सपेक्टेसन बढी गरिएको छ। र अब सन्तोष सेनले एक्सपेक्टेसन अनुसारको काम गरेका छन्, त्यो अनुसारको बवाल उनले बनाएका छन् फिल्म। अब समीर भट्टको अभिनयमा त कुनै खोट छैन, उनको काममा त कुनै खोट छैन, कन्टेन्ट कतिको दमदार सन्तोष सेनले बनाएका छन् भन्ने कुरा मात्रै यहाँ मुख्य कुरा हो सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब चलचित्र बलिदानको हिन्दीमा ट्रेलर पनि आउँछ, अब हिन्दी भाषामा पनि रिलिज हुन्छ भन्ने सुनिएको छ होइन, कहिले आउँछ, के छ हिन्दीको ट्रेलर, तपाईँलाई के ज्ञान छ कि?
यस्तो छ सर, हिन्दी ट्रेलर पनि लगभग लगभग आउने कुरा त हो, तर एक्ज्याक्टली कहिले आउँछ भनेर फिक्स गरिएको छैन। बलिदान फिल्म हिन्दीमा नेपालीमा एउटै दिनमा रिलिज भइदियो हुन्थ्यो वर्ल्ड वाइड रूपमा। अब त्यो कतिको सम्भव हुन्छ अब निर्माण टिमलाई थाहा होला, तर भइदियो भने अति राम्रो है। नत्र भने अब हिन्दीमा अलिक पछि ल्याउने योजना पनि बनाएका हुनसक्छन् होइन, के हुनसक्छ। तर एकैचोटि गरियो भने चाहिँ एकदम राम्रो राँको बल्छ, विश्वव्यापी रूपमा एकैचोटि चाहिँ आगो बलेको देख्न पाइयोस् यो फिल्मको भन्ने चाहिँ मेरो विचार हो। जस अब हप्ता दिनमा आउनु चाहिँ पर्ने हो है, भन्न सकिनँ, अब त्यसको लागि काम हुँदैछ होला सायद, तर आउनु चाहिँ पर्ने हो। अब त्यो चाहिँ ठ्याक्कै चाहिँ भन्न सकिनँ, तर आउनु चाहिँ आउँछ। हिन्दी भाषामा ट्रेलर पनि आउँछ, फिल्म पनि हिन्दीमा आउँछ, भारतीय मार्केटमा नि यो प्रवेश गरेर भारतीयहरूको पनि यसले सातो पुत्लो लान्छ भन्ने कुरा प्रष्ट देखिएको छ।
भारतीयको सातो पुत्लो होइन, कसरी भारतीयको सातो पुत्लो जान्छ ल भन्नुहोस्?
भारतीयको सातो पुत्लो किनभने समीर भट्टको एक्सन हेर्नुहोस् न कस्तो छ, भारतीयको सातो पुत्लो जाने खालको छैन, अल्लु अर्जुन प्रभासहरूलाई पनि टक्कर दिने खालको छैन उनको एक्सन छ, पर्फर्मेन्स छ नि त।
छ छ छ।
त्यो कारणले गर्दा पनि भारतीयलाई पनि ओहो के आयो नेपालबाट, नेपालका हिरोहरू त प्रायः लुते लुते अलिकति चाहिँ होइन ह्यान्डसम ब्युटिफुल टाइपको हुन्छन् भनेको त यो के हो, मरद आयो मरद आयो भाग है भाग भन्छन्। हो त्यस्तो हुन सक्ने सम्भावना मैले प्रबल देखेको छु सर।
अनि के सर, अब दसैँमा चार चारवटा फिल्म त आउँदैछन् होइन, के छ त बलिदानको धमाका साँच्चै नै तपाईँले सोचे जस्तो, साँच्चै नै तपाईँले भने जस्तै धमाकै होला कि कस्तो छ त नि?
यस्तो छ कि सर, अब दसैँमा आउने अरू फिल्महरू पनि बवाल छन् है। दसैँमा यति बेला माइती घरलाई पछार्छ बलिदानले, हरिबहादुरको जुत्तालाई पछार्छ भनेर ग्यारेन्टीका साथ भन्न मिल्ने अवस्था पनि छैन। किनभने माइती घर फिल्म पनि अब यता धीरज मगर होइन, अब भाग्ने बुढा यार माग्ने राजा, त्यसपछि अन्य कलाकारहरू उपासना सिंह ठकुरी यताउता सबै कलाकारहरू एकदम दमदार दमदार कलाकारहरू भएको फिल्म हो।
माग्ने
कडा हो त्यो फिल्म पनि, कडा हो। प्रकाश सपुत ओहो हो, बवाल छ त्यो फिल्म पनि। ट्रेलर हेरेर थाहा पाएँ मैले कि माइती घर फिल्म त रोमान्स, तपाईँको चाहिँ कमेडी होइन, एक्सन सबै कुरा मिक्सअप भएको, सोसियल इस्युहरूले मिक्सअप गरेको मुभी हुने देखिएको छ माइती घर।
अझै फ्यामिली मुभी होला त्यो त झन्।
अझै फ्यामिली मुभी, चुनौती त भयङ्कर छ बलिदानलाई। त्यसै गरी अर्को हरिबहादुरको जुत्ता, ओहो लेजेन्ड हरिवंश आचार्य, उनको त्यो हरिबहादुर जुन क्यारेक्टर छ नि त्यो विश्वव्यापी रूपमा हरिवंश आचार्यको एकदम मन पराइएको क्यारेक्टर हो। त्यो हे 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 गर्ने टाइपको छ नि, त्यो क्यारेक्टरलाई एकदम मन पराइएको, सफल भएकै त्यही क्यारेक्टरबाट हो हरिवंश आचार्य, त्यही क्यारेक्टरमा आएका छन् होइन। भनेपछि त्यो पनि कमेडी फिल्म, फेरि राजनीतिक कुराहरू पनि मिसाइएको छ होइन, नयाँ शक्ति यताउता, यसको रिभ्यू पनि मैले बनाएको छु, हेर्नुभएको छैन भने हेर्नु होला। जे होस् चुनौती चाहिँ छ है। अब अभिमन्युको विषयमा चर्चा गर्ने हो, असर नपार्ला कि भन्ने पनि हो, किनभने क्युएफएक्सहरूले सो नदिने यस्तो टाइपको पनि कुरा आइरहेको छ। तर फिल्म अभिमन्यु पनि निकै फरक टाइपको हुने देखिएको छ। भनेपछि यसरी ठोकुवै लाएर भन्न चाहिँ सकिँदैन, बलिदानले नै बवाल गर्छ, बलिदानले नै नम्बर 1 कमाइ गर्छ भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन। तर सम्भावनाको हिसाबले चर्चा गर्ने हो भने बलिदानले सबैभन्दा बढी कमाउँछ, इतिहास रच्छ, त्यसपछि बल्ल अन्य फिल्महरूले गर्छन् होला भन्ने अनुमान चाहिँ लगाइएको हो। र अब दसैँको बेलामा भेराइटी परिकारहरू पाक्छ होइन, घरमा पनि हलमा पनि भेराइटी फिल्महरू छ, सबै फिल्म हेर्नुपर्छ, सबै फिल्मलाई साथ सपोर्ट दिनुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो। हामीले केवल बलिदानको मात्रै सपोर्ट पनि होइन, माइती घरको मात्रै सपोर्ट पनि होइन, हरिबहादुरको जुत्ताको मात्रै सपोर्ट होइन, सबैलाई सपोर्ट गर्छौँ, सबै फिल्म सफल होस् यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तर एउटा कुरा के हो भने कन्टेन्ट जसको दमदार छ, कन्टेन्टमा जसको दम छ त्यसैले नै आगो बाल्छ सर। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर।
सही हो, सही हो, सही हो। अब तपाईँलाई एउटा अन्तिम प्रश्न है, दसैँमा चार चारवटा फिल्म आउँदैछन् सँगै होइन, तपाईँ चाहिँ कुन फिल्म हेर्नुहुन्छ पहिला?
ओके, सबैभन्दा पहिला म बलिदान हेर्छु, सबैभन्दा पहिला बलिदान हेर्छु, त्यसपछि माइतीघर हेर्छु, त्यसपछि हरिबहादुरको जुत्ता हेर्छु, र अझै समय मिल्यो सो पाइयो भने चाहिँ त्यसपछि यता चाहिँ अभिमन्यु पनि हेर्छु सर।
राइट, बलिदान हेर्नुहुन्छ है। अभिमन्यु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ दसैँमा कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.